यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएल मा हार्दिक स्वागत छ। विद्यार्थी भाइबहिनीहरू, राष्ट्रिय परीक्षा बोर्डले परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो फिठिमी भक्तपुरले कक्षा 12 को परीक्षाको परीक्षाफल हिजो मात्रै प्रकाशन गरेको छ। प्रकाशन सँगसँगै यहाँहरूले कुन कुन विषयमा अब यहाँहरूले मौका परीक्षा दिन पाउनुहुन्छ र मौका परीक्षा कहिले सञ्चालन गर्दैछ भन्ने विषयमा म यहाँहरूलाई जानकारी ल्याएर यहाँहरूमाझ उपस्थित भएको छु। यो भिडियोलाई यहाँहरूले स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। कक्षा 12 को मौका पूरक परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने सम्बन्धी सूचना भनेर हामीलाई सूचना हिजो नै निकालिसकेको अवस्था छ। यहाँहरूले कम्तीमा पनि यहाँहरूले दुईवटा विषयमा एनजी ल्याउनु भएको छ भने यहाँहरूले परीक्षामा सहभागी हुन पाउनुहुनेछ। र सर्वप्रथम उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक बधाई छ। र जुन जुन विद्यार्थीहरूले दुईवटा विषयसम्म एनजी अथवा नन ग्रेडेड हुनुभएको छ उहाँहरूलाई पनि यो एक महिनाको लगभग लगभग डेढ महिनाको समयमा आवश्यक तयारी गरेर आफ्नो परीक्षालाई आफ्नो अनुकूल अथवा आफ्नो सफलतासँग जोड्नका निम्ति प्रयत्नरत रहनुहोला भन्ने मैले चाहिँ अभ्यास गर्नुहोला भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र कतिपय विद्यार्थी भाइबहिनीहरूले आफ्नो परीक्षा फलमा सन्तोषजनक चाहिँ हुनुहुन्न भने पनि यहाँहरूलाई चाहिँ पूर्णयोगको चाहिँ सुविधा प्रदान गरेको छ एनसिइडीले, चाहिँ राष्ट्रिय परीक्षा बोर्डले यहाँहरूले चाहिँ आवेदन गर्न सक्नुहुनेछ। यहाँ भनेको छ 2082 सालको वैशाख महिनामा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीको रूपमा रजिस्ट्रेसन नम्बरको सुरुका दुई अङ्क 81 भएका परीक्षार्थी परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सो भन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी नन ग्रेडेड प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सो भन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा अनुपस्थिति अब्सेन्ट भएका वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सो भन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै एक विषयमा एनजी नन ग्रेडेड वा कुनै एक विषयमा अनुपस्थित अब्सेन्ट भएका परीक्षार्थीहरू मात्र परीक्षामा सम्मिलित हुन पाउने गरी तपसिल अनुसारको मौका पूरक परीक्षा कार्यक्रम तय गरिएको सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ। जस्तै सुरुको दुई अङ्क 2081 जुन रजिस्ट्रेसन 2081 छ तिनीहरूको चाहिँ न्यूनतम डी वा सो भन्दा माथिल्लो ग्रेड प्राप्त गरी गर्नुभएको छ अन्य विषयमा, तर दुई विषयमा एनजी नन ग्रेडेड हुनुभएको छ भने ती विद्यार्थीहरूले यो मौका परीक्षामा के हुनु पाउनेछन् त सहभागी हुन पाउने छन्। एवं प्रकारले परीक्षाको समय 11 बजेदेखि 2 बजेसम्म के हुनेछ त सञ्चालन हुनेछ। अब एवं परीक्षा मिति 2082 भदौ 28 गते शनिबार के हुनेछ त अङ्ग्रेजी विषय है, अङ्ग्रेजी विषय 0041 कोड नम्बरको विषय सञ्चालन हुनेछ। एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय, अब जुन विषयलाई कसैलाई केमिस्ट्री लागेको होला, कसैलाई फिजिक्स लागेको होला, कसैलाई इङ्ग्लिस लागेको होला, अब यहाँलाई एउटा विषय मात्रै लागेको छ भने यहाँहरूले भदौ 28 गते नै परीक्षामा सहभागी हुनुपर्ने छ। दुई विषयमा परीक्षा दिने विद्यार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी, अनिवार्य नेपाली दुवै विषयमा मौका पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी 0041 र दोस्रो दिन अनिवार्य नेपाली 21 विषयको परीक्षा दिनुपर्ने छ। अब यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुरा छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू झुक्किनु होला। यहाँ के भनेको छ त भन्दा एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय, यहाँहरूलाई अन्य विषय कुनै एउटा चाहिँ नेपाली मात्रै लागेको छ भने पनि 2000 भदौ 28 गते नै यहाँहरूले चाहिँ परीक्षा दिनुपर्ने हुन्छ। अथवा यहाँहरूलाई फिजिक्समा मात्रै लागेको छ भने पनि यो भदौ 28 गते नै यहाँहरूले परीक्षा दिने हो। अथवा यहाँहरूलाई म्याथमेटिक्स लागेको छ भने पनि यहाँहरूले के गर्ने हो, भदौ 28 गते नै दिने हो। तर यहाँनिर बुझ्ने कुरा के छ भने यहाँ के भनिएको छ, दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषय मध्येको सानो कोड नम्बर भएको विषय भनेको छ। सानो विषय कोड भएको जुन विषयको सानो कोड छ त्यो विषयको कोड भएको सानो विषयको कोड नम्बर सानो छ भने, जस्तै 5 छ भने यहाँहरूले यही दिन दिने हो, 6 छ भने दोस्रो दिन दिने हो। तर यहाँ के भनेको छ त भने अनिवार्य है अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषय लागेको छ भने यहाँ कोड नम्बर त कति छ, अङ्ग्रेजी विषयको 0041 छ, यहाँ 0021 छ नेपालीको। तर यहाँले के गर्नुपर्ने छ, सानो कोड भनिए तापनि अङ्ग्रेजी र नेपाली विषयको सन्दर्भमा यहाँहरूले पहिलो दिन 28 गते अङ्ग्रेजी विषयको परीक्षा दिनुपर्ने छ। यहाँनिर क्लियर हुनुहोला। र भदौ 29 गते आइतबार दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको ठुलो कोड नम्बर भएको विषय यस दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन हुने छैन भनेको छ। अब अङ्ग्रेजी विषयको कोड ठुलो भए पनि अरू विषयको कोड सानो छ हैन भने पनि यहाँहरूले दोस्रो दिन दिनु पर्यो। अङ्ग्रेजी लागेको छ र अर्को विषय लागेको छ भने कुरा बुझ्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूलाई अङ्ग्रेजी विषय लागेको छ भने 28 गते नै दिनुहोला। यदि चाहिँ सानो कोड छ भने पनि यहाँहरूले 2082 भदौ 29 गते नै परीक्षा दिने हो, सानो कोडको भए पनि। के सन्दर्भमा, यदि अङ्ग्रेजी र अन्य विषय लागेको छ भने। यदि यहाँहरूलाई अङ्ग्रेजी बाहेकको अन्य कुनै विषय लागेको हो भने यहाँहरूले 2082 भदौ 28 गते नै परीक्षामा सहभागी हुनुहोला। र परीक्षा आवेदन फारम बुझाउने सम्बन्धी व्यवस्था भनेको छ। 2082 सालको कक्षा 12 को मौका पूरक परीक्षामा सहभागी हुनका लागि मिति 2082 भदौ 13 गतेभित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी रु 600 का दरले हुन आउने रकम बुझाइ सक्नुपर्नेछ। उक्त अवधिमा रकम जम्मा गर्न छुट भएका परीक्षार्थीहरूका लागि मिति 2082 भदौ 20 गते भित्र विलम्ब शुल्कसहित रकम प्रति विद्यार्थी रु 1200 1200 बुझाई सम्बन्धित विद्यालयमा मार्फत मिति 2082 भदौ 22 गते कार्यालय समयमा रकम जम्मा गरेर भौचर वा अनलाइन भुक्तानी गरेको प्रमाणसहित बोर्डमा सम्बन्धित कार्यालयमा आवेदन फारम बुझाइ सक्नुपर्ने छ। यहाँनिर लापरवाही नगर्नु होला विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूले चाहिँ भदौ 12 गते है सालको कक्षा 12 कति गते भनेको छ हामीलाई 2082 भदौ 13 गतेभित्र यहाँहरूले बोर्डको खातामा अथवा विद्यालयसँग सम्बन्धित विद्यालयसँग फर्म भरेर यहाँहरूले चाहिँ परीक्षा दस्तुर यहाँहरूले दाखिला गरिसक्नुहोला र सम्बन्धित लागेको विषयमा फर्म भर्नुहोला। अब मौका पूरक परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ। मैले अगाडि पनि यहाँ भने 28 र 29 गते सञ्चालन हुनेछ। र अङ्ग्रेजी विषयको विषयमा पनि मैले माथि भनिसकेँ है, अङ्ग्रेजी अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली लागेको छ भने यहाँहरूले पहिलो दिन अङ्ग्रेजी विषयकै दिनुपर्नेछ, त्यो कोडमा कुनै सम्बन्ध राख्ने छैन। र एवं प्रकारले यहाँ केही परीक्षा सम्बन्धी केही जानकारीहरू यहाँ दिएको छ। र सोही बमोजिम विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो फर्म भरेर जुन जुन विद्यार्थीहरू मौका परीक्षामा को लागि हुनुहुन्छ उहाँहरूले यसलाई आफ्नो सम्बन्धित विषयमा सम्बन्धित रहेर आफ्नो तयारी पुरा गर्नका लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। र विद्यार्थी भाइ बहिनीहरूले अङ्ग्रेजी विषय लागेको छ भने यहाँहरूलाई केही सहायता चाहिएको हो, केही कन्फ्युजनहरू छन् भने यहाँहरूले मेरो वाट्सएप नम्बर 9866 608689 मा पठाएर आवश्यक परामर्श लिन सक्नुहुनेछ। र यी कुराहरूलाई चाहिँ बोध गर्नुहुनेछ भन्ने कुरामा विश्वास गर्दै म अर्को भिडियोका साथ उपस्थित हुने बाचासहित यहाँहरूमाझ बिदा हुन्छु। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। Have a great day. Bye bye.